दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
नेकपा एमालेको दोस्रो विधान महाधिवेशन ललितपुर स्थित गोदावरीमा जारी। आइतबारसम्म चल्ने विधान महाधिवेशनले एमालेको आगामी महाधिवेशनका लागि विधान नीति तर्जुमा गर्ने। नेकपा एमालेको विधान महाधिवेशनमा स्थायी कमिटी सदस्य कर्णबहादुर थापालाई फरक मत राख्न नदिएपछि हलभित्रै नोकझोक। अध्यक्ष केपी शर्मा ओलीले समय नदिएपछि फरक मत पेश गर्न नपाएको थापाको गुनासो। पूर्व राष्ट्रपति र उपराष्ट्रपतिलाई राजनीतिमा आउन संविधानले नरोक्ने नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अहिले मन्त्री फेरबदलको कुनै योजना नरहेको उल्लेख। एआई जस्ता प्रविधिको नियमन र व्यवस्थापन गर्न सरकारले छुट्टै आवश्यक कदम चाल्नुपर्ने सभामुख देवराज घिमिरेको भनाई। सरकारले केही समय अघि गरेको थियो एआई नीति स्वीकृत। आगामी कार्तिक 17मा हुने रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार चयन गर्न नेपाली काङ्ग्रेसले नयाँ शैली अपनाउने। केन्द्रको निर्देशन अनुसार तल्लो तहले आकांक्षी उम्मेद्वारको नाम सिफारिस गर्ने पद्धतिलाई यसपटक निरन्तरता नदिने। नेकपा माओवादी केन्द्रले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान शनिबारदेखि कास्कीको रूपा गाउँपालिकाबाट पुनः सुरु गर्यो। गत जेठ 2 गते बैतडीको पाटनबाट अभियान थालेको माओवादीले वर्षा सुरु भएसँगै गरेको थियो स्थगन। स्वास्थ्य बिमामा आबद्ध भएका नागरिकहरूले 8 प्रकारका कडा रोगको उपचार सुविधा आउँदो कार्तिक 1 गतेदेखि पाउने। सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमहरूलाई एकीकृत गर्ने निर्णय अनुसार यो व्यवस्था लागू हुने। युरोपेली नेतालाई रुसी तेल खरिद रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। युक्रेनमा युद्ध अन्त्य गर्न चीनमाथि आर्थिक दबाव दिनुपर्नेमा जोड। एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करण पोखरामा जारी। सिङ्गल राउन्ड रोबिनमा हुने लिगमा धेरै अङ्क बनाएर शीर्ष स्थानमा रहने दुई टोलीले फाइनल खेल्ने। र नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करणको ट्रफी टुर कोशी प्रदेशको विराटनगर किङ्सबाट सुरु। टुर आगामी कार्तिक 23 गतेसम्म हुने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।